आज अलिकति विशेष खालको भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु। आज के छ भने यो दुईटा अहिले मार्केटमा दुईटा स्टकहरू जुन एकदमै हटकेकको रूपमा चलिराखेको छ, धेरैजना साथीहरूले सोध्ने पनि गर्नुहुन्छ, एचआरएल र एनआरआइसी को बारेमा आज डिटेल नालीबेली यसको मैले चर्चा गर्नेछु र त्यस पछाडि जीएमएलआई अर्थात् गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको पनि आज यी तीनवटा स्टकको चाहिँ डिटेल एनालाइसिस, तपाईको यिनीहरूको ब्रोकर होल्डिङदेखि लिएर सबै कुराहरूको नालीबेली यो भिडियोमा मैले प्रस्तुत गर्ने विचार गरेको छु। तपाईले यही भिडियोलाई मात्र आधार बनाएर यो यिनै सेयरहरूको किनबेच गर्ने काम चाहिँ नगर्नुहोला, यसलाई एउटा रिफरेन्सको रूपमा तपाईले लिनुहोला। यो कुनै पनि सेयर किन्न र बेच्नका लागि चाहिँ रेकमेन्ड गरिएको भिडियो चाहिँ होइन है। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ तपाईले हेर्नुपर्छ है एनालाइसिस गर्दा भन्ने एउटा एजुकेसन पर्पोजले यो भिडियो तयार पारिएको छ। र त्यस पछाडि तपाईले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरू म रिप्लाई गर्नेछु, त्यो कमेन्टहरूको रिप्लाई गर्नेछु र तपाईहरूको पनि कुनै स्टकको बारेमा चाहिएको छ भने तपाईले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। जस्तो अहिले नेप्सेको बारेमा त तपाईलाई भनिहाल्यौँ, नेप्से अहिले लगभग एउटा सार्प फलिङ भएर त्यस पछाडि पुल ब्याक दिन खोजेको छ। अहिले नेप्सेको भन्दा पनि हामी दुईवटा स्टक एचआरएल र एनआरआइसीको चाहिँ हेर्दैछौँ है। अब यो दुईटा स्टक तपाईले हेर्नुहुन्छ भने अहिले दोस्रो बजारमा एकदमै राम्रो चलिराखेको छ। जस्तो यतापट्टि तपाईले हेर्नुहुन्छ भने एचआरएलको छ। एचआरएल अहिले मैले भिडियो बनाउँदासम्म 1032को रेन्जमा छ भने एनआरआइसी चाहिँ लगभग 1307मा छ है। अब एउटा राम्रो र्याली दिएर अब एचआरएलले कहाँसम्म लगभग 1154को रेन्जलाई टप बनाएर त्यहाँबाट फर्केर करेक्सन भएर फेरि पनि यहाँबाट पुल ब्याक दिने चान्सेस चाहिँ देखिएको छ, पुल ब्याक दिन खोजिरहेको छ भने एनआरआइसीको केसमा हेर्नुहुन्छ भने एनआरआइसीले अहिले यसको अल टाइम हाई त होइन, अल टाइम हाई त धेरै माथि छ, लगभग 1900 पहिलाको बुलमै आएको स्टक हो, त्यस कारणले गर्दा लगभग 1900 भन्दा माथिको यसको अल टाइम हाई छ भने अहिलेलाई चाहिँ यसले 1390को एउटा टप लगाएर त्यहाँबाट खासै माथिल्लै जोनमा यसको प्राइस चाहिँ अडिने प्रयास गरिराखेको थियो, त्यहाँबाट सामान्य केही गिरावट चाहिँ देखियो र गिरावट पछाडि पनि अस्ति यसले फेरि एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएर फेरि रिभर्सको सङ्केत चाहिँ देखिएको छ। अब धेरैजना साथीहरूलाई थाहा छ यी दुईटा स्टकमा के हुँदैछ, कति बढ्ला, के होला भन्ने कुराहरू धेरैलाई लागिरहेको छ। त्यसकारणले यो स्टकहरूको बारेमा मैले आज तपाईँहरूलाई चर्चा गर्दैछु है। अब यिनीहरूको म फन्डामेन्टल कुरा गर्छु, थोरै ब्रोकर होल्डिङको कुरा गर्छु, त्यस पछाडि टेक्निकल पार्टमा आउँछु है। जस्तै यो दुईटा स्टकहरूको तपाईँको हेर्नुहुन्छ भने यिनीहरूको फ्लटेड सेयर कति किता छ भन्ने कुराहरू फ्लटेड सेयरमा हेर्नुहुन्छ भने एनआरआइसीको कति छ, 3 करोडभन्दा माथिको किता छ फ्लटेड, जुन मार्केटमा ट्रेडेबल सेयर छ त्यो चाहिँ फ्लटेड सेयरमा चाहिँ एचआरएल चाहिँ धेरै छ, एनआरआइसीको भन्दा एचआरएलको फ्लटेड सेयर चाहिँ धेरै छ है। तपाईँले यहीँ देख्न सक्नुहुन्छ है, एनआरआइसीको कति छ भन्दाखेरि एचआरएलको 3 करोडभन्दा माथिको छ भनेपछि एनआरआइसीको चाहिँ अलिक कम छ, जम्मा 2 करोड चान्चुनको छ। त्यस कारणले यिनीहरूको प्राइसको डिफ्रेन्ट पनि फरक छ नि त, तपाईँले यहाँबाट बुझिहाल्नुहुन्छ। फेरि एक्चुअलमा फेरि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सेयरमा त फेरि तपाईँको एनआरआइसीको धेरै छ है, तपाईँले याद गर्नुहोला एनआरआइसीको धेरै छ। किन भन्दाखेरि एनआरआइसी पहिल्यै लिस्टेड भएको हो, यसले धेरैचोटि बोनसहरू पनि दिइसकेको छ होइन। त्यस कारणले गर्दा टोटल नम्बर अफ सेयरमा चाहिँ एनआरआइसीको धेरै छ। तर हामीले मेजर हेर्नु भनेको, ट्रेडरले हेर्ने भनेको फ्लटेड सेयर। फ्लटेड सेयरमा तपाईँले हेर्नुहुन्छ भने एचआरएलको धेरै छ एनआरआइसीको भन्दा है। त्यही भएर यसको प्राइस पनि अहिले हेर्नुहोस्, अब एचआरएलको प्राइस चाहिँ अहिले मैले भिडियो बनाउँदासम्म 1032मा छ, एनआरआइसीको 1307मा छ भनेपछि प्राइसको डिफ्रेन्ट पनि त्यहाँनिर छ। यो अब फन्डामेन्टल रूपमा लगभग लगभग सेम हो। अब यो एचआरएल चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलिकति विशुद्ध अब प्राइभेट कम्पनी भयो, प्राइभेट पब्लिक कम्पनी भयो भने एनआरआइसीमा सरकारी स्वामित्व पनि छ, गभर्मेन्टको स्वामित्व, नेपाल सरकारको पनि स्वामित्व छ। त्यस कारणले गर्दाखेरि यिनीहरू दुईटा एउटै सेक्टरका तर चाहिँ फरक फरक एउटै जनराका स्टकहरू चाहिँ भएको कारणले यिनीहरू दुईटाको प्राइसको रेन्ज पनि इक्वल इक्वल तरिकाले अगाडि बढिराखेको देख्न सक्नुहुन्छ। अब यिनीहरूको ब्रोकर होल्डिङ हेरौँ, अहिले लेटेस्ट ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने एचआरएलसँग कसको ब्रोकर होल्डिङ धेरै छ भन्ने कुराहरू एकचोटि हेरौँ है त। अहिले ब्रोकर होल्डिङमा तपाईँको मन्थली होल्डिङ हेर्नुहुन्छ भने एचआरएलको ब्रोकर नम्बर कतिसम्म धेरै रहेछ भनेपछि 33मा 32 अनि 45, यी तिनवटा मेजर भनेको यी तिनवटा ब्रोकर चाहिँ को होल्डिङ चाहिँ अलिकति बढी देखियो मन्थली। अब यसलाई चाहिँ अलिकति किनभने ठुलो स्टकहरू ठुलो क्याप भएको कम्पनीहरूलाई चलाउनलाई एउटै ब्रोकरले मात्रै नसक्न सक्छ, दुई तिनवटा ब्रोकरहरू लाग्न सक्छन् होइन। त्यस कारणले गर्दा पनि यसमा अलिकति लगभग मेजर दुई तिनवटा ब्रोकरहरू चाहिँ लागेको देखिन्छ यसलाई होइन। अब यसको चाहिँ हामी यो मन्थली टाइम फ्रेममा भयो होइन। अब हामी यसको चाहिँ अलिकति अलि सानो टाइम फ्रेममा पनि हेरौँ, अनि त्यस पछाडि म तपाईँहरूलाई एनआरआइसीको पनि देखाउँछु है साथीहरू। वेट है त, खोल्दैछ एकछिन नाच्दैन है साथीहरू। त्यस कारणले गर्दा हामीले यो कुरा पनि बुझ्नु चाहिँ पर्छ है। त्यस कारणले गर्दा यहाँ अलिकति चार्ट खोल्दैछ है साथीहरू। हामी होल्डिङको पार्टमा छौँ, होल्डिङहरू हेर्दैछौँ यो एचआरएल र एनआरआइसीको बारेमा है। अनि यिनीहरूको प्राइसको रेन्ज त तपाईँलाई बताइहालेँ मैले, अहिले ऱ्यापिडली छ। अब यिनीहरूको प्रेडिक्सन हामी कतिसम्म जाला के होला भन्ने कुरा पनि हेर्नेछौँ। यसको ओभरअलमा के भइराखेको छ त्यसको कुरा हेरेर लास्टमा तपाईँलाई जिस्ट पनि दिनेछौँ, के गर्दा चाहिँ बेटर हुन्छ त अब है, यो जोनमा के गर्दा बेटर हुन्छ त्यो बारेमा पनि हामी चर्चा गर्दैछौँ। यसको यहाँ ब्रोकर होल्डिङ खोल्दैछु, अलिकति यहाँ चाहिँ टाइम स्पेन्ड गरिरहेको छ यसले है। जस्तो मैले अहिले एचआरएलको हेर्न खोजिरहेको छु है, एचआरएलको ब्रोकर होल्डिङ हेर्न खोजिरहेको छु। अहिले यो मन्थली टाइम फ्रेममा छ, मन्थलीमा तिनीहरू भयो, अनि त्यस पछाडि विकलीमा पनि म तपाईँलाई हेर्छु है। जस्तै मन्थलीमा हेर्नुहुन्छ भने के देखियो त भन्दा 33, 32 र 45 नम्बर ब्रोकरसँग चाहिँ, जस्तै 33 नम्बर ब्रोकरसँग चाहिँ 2,40,000 किताभन्दा माथि रहेछ, 32सँग 1,63,000 किताभन्दा माथि रहेछ, अनि 45सँग चाहिँ 1,59,000भन्दा माथिको किता चाहिँ रहेछ यसमा मन्थली टाइम फ्रेममा हेर्दा है। अब विकलीमा हेरौँ, विकलीमा पनि यिनै छन् कि अथवा फरक अर्को ब्रोकर छ, हेरौँ त पनि है। यसमा पनि अलमोस्ट त्यही देखिन्छ है, 33, 32, 33 र 45। विकलीमा लास्ट विक चाहिँ यसले चाहिँ अब यो 45ले बढी होल्डिङ गरेर रहेछ भने 33ले पनि अझ बढी नै होल्डिङ छ भनेपछि यिनै तिनवटा ब्रोकर चाहिँ यो एचआरएलमा चाहिँ लागेको देखियो हामीले है। ब्रोकर होल्डिङको साइडबाट हेर्दाखेरि चाहिँ यिनै तिनवटा ब्रोकरले चाहिँ यसलाई चाहिँ होल्डिङ गरिराखेका छन्। अब कहिले कुनले बढी कहिले कुनले बढी गरेर गरिराखेको छन् है। अब त्यस्तै एनआरआइसीमा हेरौँ के छ, एनआरआइसीको होल्डिङ पनि एकचोटि चेक गरौँ है। अब एनआरआइसीमा के छ त भन्दाखेरि एनआरआइसीमा सबैभन्दा अब अहिले विकलीमा हेर्नुहुन्छ भने 55 र 6 नम्बर ब्रोकर चाहिँ धेरै लागेको देखिन्छ। विकलीमा चाहिँ 55 छ। अब यसमा मन्थलीमा हेर्नुहुन्छ भने मन्थलीको खोल्दैछ है, मन्थलीमा चाहिँ 6 नम्बर ब्रोकर, अल टोटल हेर्ने हो भने 6 र 55 ब्रोकर चाहिँ लगाइरहेको छ। विशेष गरेर यो हामीले एनआरआइसीमा हेर्दैछौँ। अब अहिले चाहिँ 6 नम्बर ब्रोकर चाहिँ मजाको होल्डिङ देखिन्छ। ल हेर्नु, 6 नम्बर ब्रोकरबाट त कति होल्डिङ छ हेर्नु त, 1 10 100 1000 10,000 लाख 10 लाख, हेर्नु 14 लाख किता चाहिँ एउटै ब्रोकरले चाहिँ होल्डिङ गरिरहेको छ 6 नम्बरले, भनेपछि यो एकदमै राम्रो होल्डिङ हो है। अनि 55ले चाहिँ 6,87,977 किता चाहिँ यसले होल्डिङमा छ। अनि त्यस पछाडि अरू त अलिकति थोरै भयो। यो दुईटा ब्रोकरले चाहिँ यसमा पनि लगाइरहेको छन्। मेजर भनेको 6 नम्बर छ, 6 नम्बर ब्रोकर छ र त्यस पछाडि सेकेन्डमा चाहिँ 55 ब्रोकर चाहिँ केमा लगाइरहेको छ, एनआरआइसीमा होल्डिङमा लगाइराखेको छ। अब तपाईँले यहाँबाट थाहा पाइसके पछाडि अब पछाडि तपाईँले सेल गर्ने कि नगर्ने भन्दाखेरि जब यिनीहरूले बेच्न सुरु गर्छन् 6 नम्बरबाट, 55बाट र अघि मैले एचआरएलको कुरा गरेँ ती भएका ब्रोकरबाट चाहिँ जब सेलिङ साइड सुरु हुन्छ अनि त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ है। त्यस पछाडि बल्ल तपाईँले सेलको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। जस्तै अब यिनीहरूको यो ब्रोकर होल्डिङको पार्ट भयो है। होल्डिङमा चाहिँ यी ब्रोकरहरू चाहिँ यिनीहरूमा लागिराखेको छ, यसबाट चाहिँ होल्डिङ भइराखेको छ। अब हामी जाउँ टेक्निकल पार्टतिर जाउँ। टेक्निकल पार्टमा मैले अघि नै भनिहालेँ यिनीहरूको प्राइसको रेन्ज हेर्नुहुन्छ भने एकदमै राम्रो बुलिस ट्रेन्डमा छ र बुलिस ट्रेन्डमा भइसके पछाडि पनि फेरि यसले यिनीहरूले सामान्य केही करेक्सन दिएर फेरि पुल ब्याकहरू दिन खोजिरहेका छन्। तपाईँले यहाँ हेर्नुहुन्छ भने ओभरअल यसलाई हेर्ने हो भने लगभग थर्ड वेभ भएर अब त्यसको करेक्सन सकेर अब चाहिँ फेरि त्यसले चाहिँ माथितिरको यात्रा गर्दैछ भने यसमा त्यति ठुलो करेक्सन दिएन होइन। पहिला पनि यो र्यालीमा पनि खासै ठुलो करेक्सन आएन, यहाँ टप बनायो अनि लगभग यहाँसम्म आएर अब फेरि यसले पनि माथितिरको यात्रा गर्दैछ है, गर्दैछ। अब अहिले फेरि यसरी तपाईँको हेर्नुहुन्छ भने यसमा करेक्सन आउँदाखेरि भोल्युम पनि एकदम ड्राई भइरहेछ। यहाँ पनि हेर्नुहुन्छ भने अलमोस्ट एभरेज भोल्युम चाहिँ डाउन भइरहेको छ दुइटैमा। भनेपछि दुइटैमा राम्रो स्ट्रङली होल्डिङ छ र ती जुन ब्रोकरहरूले यसलाई होल्डिङ गरिरहेछ त्यहाँबाट चाहिँ ठुलो सेलिङ चाहिँ अहिले एचआरएलमा पनि आएको छैन, एनआरआइसीमा पनि आएको छैन है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब तपाईँहरूले लिने, कतिपय साथीहरूले नयाँ लिने नलिने भनेर कतिले सोध्नुहुन्छ। अब तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भने तपाईँले कतिको रिस्क लिने हो, रिस्कको क्यापासिटी कति लिन सक्नुहुन्छ त्यसको आधारमा पनि फरक पर्छ। हामी यो लिनुहोस् र नलिनुहोस् भनेर रेकमेन्ड चाहिँ गर्दैनौँ, तर तपाईँले अब यस्तो एकदम बुलिस ट्रेन्डमा रहेको स्टकमा तपाईँले ट्रेड गर्नुहुन्छ भने तपाईँले स्टप लस चाहिँ राख्नु पर्यो है, स्टप लस राख्नु पर्यो। तपाईँलाई टेक्निकल कुराहरू थाहा हुनु पर्यो, स्टप लस कहाँ राख्ने भनेर स्टप लसहरू राखेर तपाईँले ट्रेड लिने हो भने लिन सक्नुहुन्छ र आफूसँग छ भने तपाईँले होल्ड नै गर्न सक्नुहुन्छ। अब यसमा हेर्नुहुन्छ भने तपाईँले मेजर हामीले हेर्नै पर्ने भनेको अहिले तत्काललाई यो रेन्जलाई चाहिँ हेर्नै पर्ने हुन्छ, अथवा लगभग 1269को रेन्जलाई चाहिँ सपोर्ट राख्नु पर्यो तपाईँले है, तपाईँसँग छ भने। त्योभन्दा तलतिर आउन खोज्यो भने सर्ट टर्मको लागि किनेको स्टकहरू, एनआरआइसीको कुरा गरिरहेको छु, सेल गर्नु पर्यो है। होइन त्यहाँभन्दा माथि नै रहँदासम्म तपाईँ के गर्नु पर्यो, स्ट्रङली अहिलेसम्म होल्डमा हुनुहुन्छ भने होल्ड नै गर्नु पर्यो। र यता एनआरआइसीको कुरा एचआरएलको कुरा गर्नुहुन्छ भने एचआरएलमा नि के छ त भन्दाखेरि लगभग 1000को जोनतिर चाहिँ है, 1000को जोनतिर चाहिँ तपाईँले स्टप लस राख्नु पर्यो। अब यो 1000भन्दा तल नआउँदासम्म तपाईँ चाहिँ के गर्नु पर्यो, वेट नै गर्नु पर्यो। त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले माथि नै जानका लागि आएको हो भनेर तपाईँले के गर्नु पर्यो भन्दा होल्ड चाहिँ आफ्नो होल्डिङलाई चाहिँ स्ट्रङ बनाउन सक्नुहुन्छ है। त्यस कारणले त्यो कुरा चाहिँ याद गर्नुहोला। अब अरू डिटेल इन्डिकेटरबाट पनि हेरौँ है। डिटेल इन्डिकेटरबाट पनि हेर्नुहुन्छ भने यसमा के देखिन्छ त भन्दाखेरि अरू जस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि एनआरआइसीको कुरा गरिरहेको छु, तपाईँले स्क्रिनमा ब्याकग्राउन्डमा वाटरमार्क देख्नु भएको छ। यसले चाहिँ करेक्सन आउँदा पनि मिडल ब्यान्डसम्म पनि आएन, त्यहाँभन्दा माथिबाटै फर्किन खोजेको छ भनेपछि स्ट्रङली मोमेन्टम चाहिँ यसमा देखिन्छ है, एकदमै स्ट्रङली मोमेन्टम चाहिँ यसमा देखिन्छ। अब 20 दिन र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग 20 दिनको मुभिङ एभरेजलाई केही सपोर्ट लिन खोजेर त्यहाँभन्दा माथितिरै गइराखेको छ है। अब यसले पनि एउटा राम्रो ट्रेन्डमा छ भन्ने अर्थमा यसलाई बुझाउँछ। अब त्यस्तै अर्को पिभोटबाट हेर्नुहुन्छ भने पनि के देखियो त भन्दा पीको लेभलभन्दा माथि नै छ, करेक्सन आउँदा पनि पीभन्दा माथि नै छ भनेपछि पहिलो रेजिस्टेन्स एरिया अब तत्कालको लागि तपाईँले हेर्ने भनेको लगभग 1460 चाहिँ एनआरआइसीको फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ एनआरआइसीको केसमा है। र एचआरएलमा हेरौँ। अब एचआरएलमा हेर्नुहुन्छ भने एचआरएलको पनि अब पहिलो यसको रेजिस्टेन्स एरिया भनेको पहिलाको अल टाइम हाई, पहिलाको हाई हो होइन, यो हाईलाई नै तपाईँले हेर्न सक्नुहुन्छ है। यो हाईलाई नै तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, यो हाईलाई नै तपाईँले लगभग 1120लाई नै फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ भने त्यस पछाडि नै बढेर गयो भने 1210सम्मको तपाईँले टार्गेटहरू चाहिँ एचआरएलमा राख्न सक्नुहुन्छ। त्यस कारणले यी दुईटा स्टकहरू तपाईँको बुलिस ट्रेन्डमा भएका यी दुईटा स्टकहरूको बारेमा मैले तपाईँलाई जानकारी दिएँ, यसको वास्तविक अवस्था के छ, होल्डिङहरू के कस्तो छ भन्ने कुराहरू देखिए। त्यस कारणले गर्दा अब यसमा के गर्दा ठिक होला, यति कुरा बुझिसके पछाडि तपाईँले के गर्दा ठिक होला स्वयं आफूले चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। र अर्को स्टक भनेको जिएमएलआई है, जुन भर्खरैबाटै आइपिओबाट दोस्रो बजारमा कारोबार भएर धमाकेदार वृद्धि गरिराखेको छ, लगभग 2000सम्म पुगेर 2000मा क्लोजिङै दिएर त्यस पछाडि अहिले 1960मा छ। हेर्नुहोस् है, अब कतिपय साथीहरूको आइपिओ परिराखेको छ, कतिपय होल्डिङमा हुनुहुन्छ अथवा फेरि कतिले दोस्रो बजारमा किनौँ कि भनेर पनि सोच्नु भएको छ भने अब तपाईँले हेर्नै पर्ने बुझ्नै पर्ने कुरा के हुनसक्छ त त्यो कुरा पनि हेरौँ है। अब जस्तै यहाँबाट एकदमै ठुलो ऱ्यापिडली र्यालीमा गयो, यो एउटा चाहिँ लो क्याप पनि हो, क्यापिटल लो भएको हैन, लगभग 18 लाख किता समथिङ हो। त्यसमा पनि तपाईँको अब विभिन्न लकिङ पिरियडहरू, विभिन्न लकहरू छ, कतिपय बच्चाको नाममा छ, भर्खरै आएको आइपिओ हैन, म्युचुअल फन्डहरूले पनि अहिले 6 महिनासम्म बेच्न पाउँदैन। त्यस कारणले गर्दा यसमा चाहिँ के छ भन्दाखेरि सप्लाई कम भएको कारणले गर्दाखेरि यसमा चाहिँ यसको प्राइस चाहिँ निकै बढेर गएको छ। अब यसलाई कसले होल्डिङ गरिरहेको छ त एकचोटि हेरौँ है। जिएमएलआईलाई कुन चाहिँ ब्रोकरले होल्डिङ गरिरहेको छ त हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूले हिजो गर्नुभएको कमेन्टको रिप्लाई पनि गर्नेछु, नातिनु होला है साथीहरू, किनभने कुनै पनि एनालाइसिस तपाईँहरूलाई दिइसके पछाडि फुल्ली रूपमा डिटेल इन्फर्मेसन दिन मलाई मन लाग्छ। त्यस कारणले गर्दा सरसर्ती सामान्य कुरा भनेर भन्दा पनि इनडेप्थमा गएर तपाईँहरूलाई दिन मन लाग्छ। त्यस कारण भिडियो लामो भए पनि तपाईँहरूले धैर्यताका साथ हेर्नुहोला। जस्तै जिएमएलआईमा सबैभन्दा धेरै होल्डिङ भनेको के को छ भन्दा 55 नम्बर ब्रोकरले चाहिँ एकदमै लगाइराखेको छ। 55 नम्बर ब्रोकरले एउटैले कति किता बनाइसक्यो अहिले हेर्नु त, 1 10 100 1000 10,000 लाख, ल हेर्नुहोस् 5,47,000 किता चाहिँ यसमा होल्डिङ छ भनेपछि 55 नम्बर ब्रोकर एकदम धमाकासँग यसको होल्डिङमा लगाइराखेको छ। अहिले स्टिल त्यो चाहिँ देखिन्छ है जिएमएलआईको। अब यसले जब रिलिज गर्छ नि अनि त्यस पछाडि बल्ल हामी चाहिँ अलिकति सेल साइडबाट हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ तपाईँले यो 55 नम्बर ब्रोकरले लगाइराखेको कारणले गर्दा तपाईँहरूसँग छ भने पनि अब अहिलेलाई के छ त यसमा अर्को सिचुएसन भनेको यसको एजिएमको कारणले, यो बुकलोजको कारणले गर्दाखेरि चाहिँ यसमा जस्तै तपाईँले बेच्नु भएको छ भने पनि तपाईँहरूलाई कति पहिला साथीहरूलाई थाहा छ, यसको तपाईँको सेटलमेन्ट आएकै छैन मेरो सेयरमा, तपाईँले ट्रान्सफर गर्नै पाउनु भएको छैन नि त। धेरैजना साथीहरूले मलाई सोध्नु भएको छ, सर जिएमएलआईको सेयर ट्रान्सफरै आएन मेरो सेयरमा, के भयो भन्नुहुन्छ। त्यो उसको एजिएम हुने जुन बुकलोज छ त्यो बुकलोजको कारणले त्यो भइरहेछ। त्यसले गर्दा तपाईँले कतिपय साथीहरूले किनेको साथीहरूको पनि आफ्नो खातामा आएको छैन, बेचेको साथीहरूले पनि ट्रान्सफर गर्न पाउनु भएको छ। त्यस कारणले गर्दा अहिले चाहिँ तत्काललाई के भएको छ भन्दा यसमा चाहिँ सप्लाई कन्ट्रोल गरिदिएको छ कि यसले, त्यही भएर यसमा चाहिँ ठुलो सप्लाई नआएको हो। तर अब यसमा जब सन्डे मन्डेतिर जब जब यसको सेटलमेन्ट हुन्छ, अब बाई गरेको मान्छेले पनि आफ्नो खातामा आउने, सेल गरेकोले ट्रान्सफर गर्न पाउने हुन्छ नि जब, त्यस पछाडि चाहिँ यसमा केही न केही सप्लाई चाहिँ क्रिएट हुन सक्छ। किनभने अहिलेसम्म सप्लाई चाहिँ होल्डिङ छ, तर त्यो लेभलमा चाहिँ त्यस पछाडि चाहिँ एउटा सामान्य सप्लाई चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले सर्ट टर्मको लागि अथवा उ गर्नुभएको भने नयाँ किन्नलाई पनि केही समय तपाईँ धैर्यता लिँदा राम्रो हो। र छ भने सर्ट टर्मको लागि तपाईँले बेचिहाल्ने कि त लङ टर्मै राख्छु भनेर होल्ड गर्नुभएको छ भने ठिक छ, नत्र यो रेन्जमा भनेको केही न केही तपाईँले प्रफिट बुक गरेर एउटा लो बनाउँछ यसले होइन। यसरी नै बढेको बढे गरेर 4-5 हजार पुग्छ कि भन्ने चाहिँ नसोच्नुहोस् होइन, त्यस्तो हुँदैन। अब एउटा सामान्य करेक्सन देला होइन, एटलिस्ट केही करेक्सन त देला यसले। जस्तो नर्मल्ली पनि हामीले यो फिबोनाचीहरू तानेर हेर्दा पनि हामीले नर्मल करेक्सनको भनेको एउटा सामान्य करेक्सन दियो भने पनि, बुलमै सामान्य करेक्सन दियो भने पनि 0.23 अथवा 23% सम्मको करेक्सन दिन्छ। त्यतिसम्म आयो भने लगभग 1597 1600 सम्मको करेक्सन चाहिँ सामान्य करेक्सनको रूपमा बुझ्न सकिन्छ। त्यहाँभन्दा फर्दर तल आयो भने अर्को करेक्सन भनेको लगभग तपाईँले 1320 करेक्सन चाहिँ हेर्न पाउनु सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले पनि छ भने तपाईँले सर्ट टर्मको लागि हो भने केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, अब यति कुराहरू गरिसके पछाडि अब म तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्नेछु। धेरैजना साथीहरूले माया गरेर कमेन्ट गर्नुभएको छ, तपाईँहरू पनि नछुट्नु होला, कमेन्ट गरिहाल्नु होला। तपाईँको स्टकको बारेमा पनि म भोलिको भिडियोमा रिप्लाई गर्नेछु है साथीहरू। ल, कुबेर ओलीजीले जिबिबिएल भन्नुभएको छ है, जिबिबिएल हेरौँ, जिबिबिएल है, गरिमा विकास ब्याङ्क। अब गरिमा पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै अपट्रेन्डमा चाहिँ लागेको छ है। अहिले डेभलपमेन्ट ब्याङ्कमा राम्रै सेन्टिमेन्ट छ, त्यो कारणले गर्दाखेरि हाई बनायो, लो बनायो, अब यसले चाहिँ नयाँ हाई बनाउन खोजिराखेको छ। पहिलाको यो टपलाई पनि ब्रेकडाउन नगरिकन त्यहाँभन्दा माथि नै बसेको छ भनेपछि हायर लो बनाउन खोजिराखेको छ। अब यहाँ बनाउनु भनेको हायर आयो। त्यस कारणले गर्दा अहिलेलाई डेभलपमेन्ट ब्याङ्कमा तपाईँले के गर्नु होला भन्दा होल्डै गर्दा बेटर देख्छु म चाहिँ है। यसलाई पनि तपाईँले होल्ड गर्नु होला। र अबको सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने अबको सेलिङ टार्गेट भनेको 440 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। अदर सेक्टरमा कस्ता कम्पनी पर्छन् भन्नुभएको छ, तपाईँले त्यो त हेर्न जान्नु पर्यो नि साथीहरू। अदर सेक्टरमा कस्ता कम्पनी पर्छन् भनेर मैले भिडियोमा पनि देखाएको छु, डिटेलमा हेर्नुहोला। पवन छेत्रीजी है, एचडिएल बाइकी सेल टार्गेट भन्नुभएको छ, एचडिएल हेरौँ है त।
तपाईँहरूले भिडियोहरू रेगुलर हेर्नुहोला, पुरा भिडियो हेर्नुभयो भने धेरै कुराहरू देख्नुहुन्छ। अब एसडिएल हेर्नुहुन्छ भने अहिले चाहिँ सर्ट टर्मको लागि त्यति राम्रो मोमेन्टम चाहिँ देखिया छैन, तर मिड टर्म लङ टर्मको लागि हो भने यो रेन्जमा किन्दा लगभग 1200 को रेन्जतिर तपाईँले एसडिएल किन्दा ठिकै हुन्छ है। किशोर बस्नेतजीले सर आरएनएलआई को अवस्था कस्तो छ बताइदिनु होला भन्नुभएको छ। आरएनएलआई हेरौँ है त, आरएनएलआई। अब आरएनएलआई पनि अहिले हेर्नुहुन्छ भने राम्रै छ, सेन्टिमेन्ट राम्रै छ, यो तल खासै घट्न मानेको छैन, सपोर्ट रेन्जभन्दा माथि नै छ हैन, यहाँबाट माथि नै बसिराखेको छ। 550 यसको सपोर्ट थियो, त्यहाँबाट सपोर्ट लिएर माथि गएको छ भनेपछि अबको टार्गेट भनेको 590 देखि 600 सम्मको तपाईँले सेलिङ टार्गेट आरएनएलआईमा राख्न सक्नुहुन्छ। सिबिबिएल वा एसडब्लुबिबिएलमा कुन राम्रो भन्नुभएको छ कुबेरजीले। अब यसमा त पक्कै पनि तपाईँले अलिकति फन्डामेन्टल हेर्नुहुन्छ भने त सिबिबिएल धेरै राम्रो स्टक हो है। नवीन राणा थापा मगरजीले पिएफएलको एनालाइसिस भन्नुभएको छ। पिएफएल हेर्नु है त, पिएफएल। अब पिएफएलमा अहिले लगभग फाइनेन्स सेक्टरमा अलिकति करेक्सन चलेछ हैन, हुन त ओभरअल नेप्सेमा पनि करेक्सन छ, फाइनेन्समा पनि करेक्सन छ, त्यो कारणले गर्दा पनि पिएफएलमा अहिले तत्कालै ठुलो मोमेन्टम चाहिँ आएको छैन हैन। अब अहिले तत्काललाई तपाईँले नयाँ किन्नलाई पनि वेट गर्नुहोस् र छ भने पनि अहिलेलाई होल्ड गर्नुहोस्, किनभने यो सपोर्टिभ जोनमा आएको छ है। यो यसको राम्रो सपोर्ट एरिया हो, 450 राम्रो सपोर्ट हो। अब त्यहाँबाट पनि घट्यो भने अर्को सपोर्ट यसले लिन आउने भनेको लगभग 400 को रेन्ज हो हैन। र तपाईँले बेच्ने टार्गेट भनेको 520लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, एचआरएल त मैले अहिले त्यत्रो भिडियो बनाइसकेँ हैन। ओके, thank you. ल अर्को साथीले सोध्नु भएको छ सिन्धु भन्नुभएको छ। अब सिन्धुमा पनि हेर्नुहुन्छ भने सिन्धुमा अहिले केही डाउनवार्डमै चलिराखेको छ हैन, डाउनफल भइराखेको छ। अब तपाईँले गर्नै पर्ने कुरा के त सिन्धुमा भनेको लगभग 1000को रेन्जसम्म चाहिँ तपाईँले स्टप लस राख्नु पर्यो है। यदि 1000भन्दा फर्दर तलतिर आउँछ भने चाहिँ तपाईँले के गर्नु पर्यो, स्टप लसको साइडबाट हेर्नु पर्यो। अदरवाइज तपाईँले अहिलेसम्म होल्डिङमा हुनुहुन्छ सिन्धु भने केही समय तपाईँले होल्डै गर्दा बेटर होला है। ल नारायणी श्रेष्ठजीले लेख्नुभएको छ पिएचपिएलको कहिले बेच्ने भन्नुभएको छ। पिएचपिएल है, पिएचपिएल आरएचपिएल, सरी आरएचपिएल है। ल आरएचपिएलको खोल्दैछु है साथीहरू, तपाईँहरूको पनि कुनै स्टक छ भने कमेन्ट गरिहाल्नु होला है। अब आरएचपिएल कहिले सेल गर्ने भन्नुभएको छ, सेल त यसको खास माथि नै हो, तपाईँ छुटिसक्नु भएको छ सेल गर्नलाई होइन, माथिल्लै जोनतिर गर्नुपर्ने हो। अब चाहिँ सेल गर्ने कुरा भएन, अब तत्कालै सेल गर्ने आत्तिनु भएको छ भने पनि तपाईँले 440सम्म चाहिँ वेट गर्नु होला। अहिले चाहिँ करेक्सन चलिराखेको छ, यसमा सेलिङ प्रेसर चलिराखेको छ होइन आरएचपिएलमा, त्यस कारणले यो रेन्जमा वेट गरेर अझै तल आउँछ भने यसको स्ट्रङली सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने लगभग यसको सपोर्ट एरिया हेर्ने भनेको त ल मैले 400, 395देखि 400 हुन त अहिले 404मा छ होइन, त्यो रेन्जलाई चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। ओके, त्यस पछाडि सिएलआई कस्तो छ सर भन्नुभएको छ, सिएलआईको पनि एकचोटि हेरौँ है त। सिएलआई, अब सिएलआईको मूल्य समायोजन भएको छ के अरे तपाईँहरूलाई थाहै छ होइन। अब सिएलआईको मूल्य समायोजन भएको छ होइन, प्राइस एडजस्टमेन्ट भएको छ अहिले। अहिले सिएलआई कतिमा छ, 562मा छ होइन। हुन त अब अहिलेसम्म तपाईँले होल्ड गर्नुभयो भने त्यसको बोनस पनि खाइसक्नु भएको छ, खाएर यसको अहिले चाहिँ डाउनवार्डमा छ। अब अहिले बेचे पनि तपाईँले बोनस चाहिँ पाउनुहुन्छ होइन, तर नयाँ किन्नलाई चाहिँ अहिले नआत्तिनु होला है। सर नमस्कार, एनआरआइसीको राइट हाई टार्गेट भन्नुभएको छ, एनआरआइसीको मैले त्यत्रो भिडियो बनाइसकेँ है, अघि तपाईँले हेरिसक्नुभयो होला। सोना के होला सर भन्नुभएको छ जानु राई अफिसियलजीले, सोना। अनि आज जो जो साना साथीहरूले कमेन्ट गर्नुहुन्छ नि, भोलिको भिडियो तपाईँले अन्तिमसम्म हेर्नु क्या, तपाईँको रिप्लाई मैले गरिदिएको हुन्छु होइन। त तपाईँले भिडियो नै हेर्नु भएन भने त मैले रिप्लाई गरेको के अर्थ भएर होइन, त्यस कारणले गर्दा तपाईँहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नु पऱ्यो। ल अब जस्तै सोना हेर्नुहुन्छ भने सोना के होला भन्नुभएको छ, सोना अहिले तल्लो रेन्जमा छ, 500 भन्दा तल छ, 485को रेन्जमा छ। यो जोन भनेको तपाईँले बाई एकुमुलेसनकै लागि हेर्न सक्नुहुन्छ। अब तपाईँको फर्स्ट टार्गेट भनेको लगभग 540को एरियासम्म तपाईँले राख्न सक्नुहुन्छ है।
एनआरआइसीको टार्गेट भन्नुभएको छ। धेरैजना साथीहरूले एनआरआइसी अनि अर्को साथीले एचआरएलको के होला भन्नुभएको छ, त्यही भएर नै मैले यो डिटेल भिडियो अघि तपाईँलाई बताइसकेँ होइन। हुर्जा हेर्नु त सर भन्नुभएको छ, हुर्जा है। अनि यदि तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले सिम्पली हामीलाई यो फेसबुक, मेरो पर्सनल फेसबुकमा तपाईँले मेसेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है। क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई फलो गरेर मेसेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है। क्लास हाम्रो बेलुका 8 बजे हुन्छ। क्लास लिने साथीहरूलाई हामी क्लास अनि ट्रेडिङ ग्रुपमा पनि राख्छौँ है। अब हुर्जाको भन्नुभएको छ, हुर्जा अहिले 449मा छ, लगभग यो यसले एउटा सपोर्ट लिएर फर्किसकेको छ सपोर्टबाट भने तपाईँहरू अहिले होल्ड नै गर्ने हो। अबको टार्गेट भनेको लगभग तपाईँले अब टार्गेट भनेको 270सम्मको टार्गेट तपाईँले हुर्जामा राख्न सक्नुहुन्छ है। एचआरएललाई एनआरआइसीको एनालाइसिस भन्नुभएको छ, त्यही भएर नै मैले भिडियो बनाइसकेँ तपाईँलाई होइन। ठिक भन्नुभयो, अबको मार्केट एमएलबिएल छ भन्नुभएको छ। अनि अर्को लभली रिमा भ्लगजीले लेख्नु भएको छ, सर अपी डोल्टी के गर्ने होला भन्नुभएको छ। अपीको भनौँ है त, उहाँ रेगुलर कमेन्ट गरिराख्नुहुन्छ, डेली भिडियो हेर्नुहुन्छ। तपाईँहरू पनि डेली हेर्ने साथीहरूलाई मैले धेरैको साथीहरूलाई चिनिराखेको छु हेर्दा हेर्दै होइन। तपाईँहरूले पनि कमेन्ट गर्न नछुटाउनु है। अब अपीमा छ भने अपी हेर्नुहुन्छ भने 283को रेन्जमा छ अहिले अपी। अबको टार्गेट भनेको 300 प्लसको टार्गेट चाहिँ अपीमा मजाले राख्न सकिन्छ है। तपाईँहरू नआत्तिनु होला। अब बिस्तारै अहिले करेक्सन अब लगभग सकिन लागेको छ, त्यस कारणले गर्दा अबको टार्गेट भनेको 300 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा कुनै दुईवटा स्टक कुन होला भन्नुभएको छ। अब स्टकको रेकमेन्ड त हामीले गर्दैनौँ साथीहरू, तपाईँलाई त्यस्तो चाहिन्छ भने हाम्रो क्लास अनि ग्रुपमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है। अब यो पब्लिकमा भिडियोको थ्रुबाट हामीले यो किन्नुहोस् यो बेच्नुहोस् भनेर स्टकको रेकमेन्ड चाहिँ गर्दैनौँ है। त्यही अनुसार तपाईँहरूले लिनु होला है त साथीहरू। ल, हरि पौडेलजीले लेख्नु भएको थियो, सर एमएचसिएलको बारेमा भनिदिनु, 640को बाई छ भन्नुभएको छ। एमएचसिएल है, एमएचसिएल है। अब एमएससिएलमा पनि अहिले राम्रो सप्लाई छ, मैले पहिला नै भनेको थिएँ यो रेन्जमा माथिल्लो रेन्जमा आउँदा तपाईँले प्रफिट बुकको लागि हेर्नु होला भनेर होइन। अब यसको मेजर सपोर्ट एरिया भनेको अब 530 हो। यदि तपाईँको 530तिर आउँछ भने केही एभरेज आउटको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र सेलिङ टार्गेट भनेको लगभग 630सम्मको टार्गेट तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि तपाईँले कमेन्ट गर्दै जानु होला। कमेन्ट त गरेकै हो, 3-4 दिनदेखि हेरिदिनु भएन, अब कमेन्ट नगरौँ होला भन्नुभएको छ एकजना साथीले। तपाईँको कमेन्टको रिप्लाई गरिसकेका थिएँ, तपाईँले अब स्टकको नामै लेख्नु भएको रहेछ। कहिलेकाहीँ मिसिङ हुन्छ साथीहरू, अनि भिडियो एकदमै लामो हुन्छ भनेर, लामो पनि हुन्छ नि त, अब धेरैजना साथीहरूले हुन्छ। अनि मैले एकचोटि रिप्लाई गरेको कमेन्टलाई त्यसैलाई बारम्बार नबताएको हुँ, सकेसम्म चाहिँ मैले तपाईँहरूको कमेन्ट चाहिँ नछुट्ने गरी बताएको हुन्छु है। ग्रुप छ के नै भन्नुभएको छ, ग्रुपमा छ के नै भन्नुभएको छ, आउनुहोस् जोडिनुहोस् न, थाहा हुन्छ नि है। एनआइएमबी होल्ड कि सेल भन्नुभएको छ है। अब एनआइएमबी हेरौँ है त, एनआइएमबी। अब एनआइएमबी कमर्सियल ब्याङ्क हो होइन। कमर्सियल ब्याङ्कमा अहिले त्यति धेरै ठुलो मोमेन्टम आएको छैन। मिड टर्म लङ टर्मको लागि हो भने होल्ड गर्नुहोस् होइन। अहिले सर्ट टर्मको लागि सोचेर भन्दा पनि यस्तो स्टकहरू तपाईँले मिड टर्म लङ टर्मको लागि सोचेर लिनुपर्छ। अब यहाँबाट सेल टार्गेट भनेको 240को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। आरएलएफएल भन्नुभएको छ एकजना साथीले, आरएलएफएल है। अब आरएलएफएलमा पनि अहिले डाउन ट्रेन्डै चलिराखेको छ, अझै तल आउँछ भने आरएलएफएलको सपोर्ट एरिया भनेको लगभग अब 540 है। 540को एरियातिर चाहिँ तपाईँले सपोर्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ, एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेट गर्दा राम्रो है। सर यो एचआइडिसिएलपी 6 मन्थमा 260 जाला भन्नुहुन्छ। अब त्यसरी नै यति नै जाला भनेर त्यस्तो त ठोकुवा गरेर त कसले भन्न सक्छ र साथीहरू होइन। त्यही पनि यो प्रमोटर सेयर हो, प्रमोटर सेयर त्यति धेरै ठुलो बढेर जाने चान्सेस चाहिँ अलिकति कमै हुन्छ। अब बुलै मार्केट भयो भने छुट्टै कुरा, एकदम सुपर बुलमा गयो भने होइन। त त्यति माथिको नगर्नुहोस्, आफ्नो अगाडि जे छ त्यसैलाई हेर्नुहोस् क्या, तपाईँले त्यही ट्रेन्डलाई फलो गर्नु। अब जस्तै यो एचआइडिसिएलपीमा चाहिँ तपाईँले अलिकति 10-20 रुपियाँ बढ्यो भने बेच्ने, अनि तल आयो भने किन्ने, त्यस्तो खालको ट्रेडिङ गर्नु न। एकैचोटि माथि भनेर त अनि त्यो त अब गाह्रो छ होइन।
कञ्चन गुरुङजीले लेख्नुभएको छ एमएलबिबिएलले लुकाउनु भयो सर भन्नुभएको छ। एमएलबिबिएल है। अब एमएलबिबिएलमा पनि अहिले ट्रेन्ड चाहिँ राम्रै रहेछ, यसमा प्रायः जसो ग्रिन क्यान्डलहरू नै फर्मेसन भइरहेको छन् होइन। अहिले 1663मा छ, सपोर्टबाट एउटा करेक्सन पुरा भएर माथि जाँदैछ भनेपछि अबको स्ट्रङली सेलिङ टार्गेट भनेको 1800 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। Thank you. ल अरू साथीहरूले जोशी 450को बाई स्टप लस गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। जोशी हेरौँ है त। अब जोशीलाई चाहिँ तपाईँले मैले अघि नै पहिलाको भिडियोमा पनि भनेको थिएँ 400 भन्दा तल आउँदा चाहिँ स्टप लसको साइडबाट हेर्नुहोस् भनेको थिएँ। अब त्यो कुरा चाहिँ तपाईँ आफैले विचार गर्नु। अहिले तत्काललाई चाहिँ जोशीमा चाहिँ त्यस्तो मोमेन्टम चाहिँ देखिएको छैन है। ओके, तपाईँको नम्बर दिनु न भन्नुभएको छ। तपाईँले हामीलाई फेसबुकमा त्यत्रो फेसबुक देखाएको छु, त्यहाँ म्यासेज गर्नुहोस् तपाईँहरूलाई होइन। अब त्यत्रो सोसल मिडियाको लिङ्कहरू दिइरहेको छु साथीहरू, अनि तपाईँहरू त्यत्रो फेसबुकको दिइरहेको छु, वाट्सएपको दिइरहेको छु, सबै छ त। अनि तपाईँले भिडियो डिटेल हेर्नु पऱ्यो नि। सास बाई गर्दा कस्तो होला सर, बाइङ टार्गेट भनिदिनु ल भन्नुभएको छ दिलीपजीले, ए दिल्ली रामजीले। सास है। अब सास ऊर्जा पनि अहिले 510को रेन्जमा छ होइन। अब अहिले यो बाई गर्नलाई राम्रै जोनमा छ, 500को रेन्ज भनेको नराम्रो जोन होइन सासको लागि। र अबको तपाईँको टार्गेट भनेको 570सम्मको टार्गेट चाहिँ सासमा तत्कालको लागि तपाईँले राख्न सक्नुहुन्छ है। Thank you. Okay साथीहरू, त्यस पछाडि अर्को साथीहरूको पनि म कमेन्ट पढ्छु। सर नमस्कार, एनएलआइसिएलको बारेमा भन्नुभएको छ सजलजीले, सजल पनेरुजीले एनएलआइसिएल भन्नुभएको छ है। सिएल, एनएलआइसिएल। अब एनएलआइसिएलमा पनि अहिले चाहिँ डाउनवार्डमै देखिएको छ होइन। यसले पुल ब्याक त राम्रो थियो तर अहिले डाउन ट्रेन्डमा छ। अब यो 630बाट यदि यसले बाउन्स दिन्छ, फर्किन्छ भने चाहिँ एउटा आशा यहाँ राख्न सकिन्छ। यदि त्यहाँबाट पनि फर्केन भने चाहिँ फर्दर तपाईँले केही स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। र अब त्यहाँबाट फर्किन लाग्यो भने तपाईँको सेलिङ टार्गेट भनेको 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एमडिबी कतिसम्म जाला भन्नुभएको छ, एमडिबी है, मितेरी डेभलपमेन्ट ब्याङ्क। एमडिबीमा पनि अब अहिले चाहिँ कतिमा छ, 676को रेन्जमा छ। अब बढ्यो भने तत्कालको टार्गेट भनेको 740लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। एनटिसी 970मा किनेको कतिमा हो बेच्ने भन्नुभएको छ। तपाईँले एनटिसी यो रेन्जमा बाई गर्नको लागि राम्रै जोनमा छ, 1000 माथिको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सर्ट टर्म टार्गेट पनि तपाईँले 1000 माथि राख्न सक्नुहुन्छ। 970मा बाई भनेपछि अहिले 915मा छ, अलिअलि थप्दा पनि हुन्छ र 1000 माथिको टार्गेट चाहिँ तपाईँले एनटिसीमा राख्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि तपाईँलाई यो डिटेलमा बताएँ र तपाईँहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र फेरि पनि धेरैजना साथीहरूले कतिले फोन नम्बर भन्नुभएको छ, के भन्नुभएको छ, मैले सोसल मिडियाको लिङ्कै तपाईँलाई दिएको छु, मेरो पर्सनल फेसबुक देखाइदिएको छु, सङ्कल्प ढकालमा तपाईँ फलो गर्नुहोस्, तपाईँहरू त्यहाँ गएर म्यासेज गर्नुहोस् क्लास अनि ग्रुपको लागि, डिटेल इन्फर्मेसनको लागि है।